नमस्कार दर्शकबिनहरू, स्वागत छ यहाँहरूलाई यहाँहरूको आफ्नो युट्युब च्यानलमा। फेरि पनि आज हामी एउटा अर्को नयाँ भिडियोको साथमा हजुरको सामु उपस्थित भइसकेका छौँ। आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। हजुरलाई स्वागत छ, आउनु होला हाम्रो युट्युब च्यानलमा, हाम्रो भिडियोहरू हेर्नु होला। भिडियो हेरिसकेपछि कस्तो लाग्छ प्लिज फिडब्याक दिन नबिर्सिनु होला। यदि कोही साथीहरू हाम्रो च्यानल पहिलोचोटि आउनुभयो भने प्लिज च्यानललाई सब्सक्राइब गरेर हामीसँग जोडिदिनु होला। साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनु होला, जसले गर्दा हामीले कुनै पनि नयाँ भिडियो अपलोड गऱ्यौँ भने नोटिफिकेसन जान सक्छ, तपाईँले त्यो भिडियो सजिलैसँग हेर्न सक्नुहुनेछ। आजको यो भिडियोमा चाहिँ हाम्रो मानव जीवनमा रहेका केही तिता मिठा सत्य कुराहरूको बारेमा चाहिँ तपाईँलाई यो भिडियोमा जानकारी गराउन गइरहेको छौँ। यदि भिडियो अनि जानकारी मन पर्यो भने चाहिँ प्लिज भिडियोलाई लाइक कमेन्ट सेयर गर्न नबिर्सिनु होला अनि च्यानललाई पनि सब्सक्राइब गरेर हामीसँग जोडिदिनु होला। अब सुरु गरौँ भिडियोलाई विद्युततिर। साँचो कुरा यही हो, यदि हजुरले कसैलाई आवश्यकताभन्दा हदभन्दा बढी माया गर्नुहुन्छ भनेपछि तपाईँको जीवनमा विश्वास गर्नुहोला, आवश्यकता हदभन्दा बढी नै दुःख पीडाहरू आइपर्छ। जिन्दगीलाई सजिलो बनाउने एउटा तरिका, कुनै गल्तीको महसुस भयो भनेपछि त्यो गल्तीको माफी माग्नुहोस् र माफी मागेको कुरा सही छ भन्ने जस्तो मनमा लाग्छ भनेपछि माफी पनि दिनुपर्छ। गल्ती गर्नु त मानव जीवनको एउटा गुण हो। हरेक मानिसले गल्ती गर्छ। जब मानिसले गल्ती गर्छ तब मात्र उसले आफ्नो जीवनको अर्थ बुझ्छ र अगाडि बढ्ने मौका पाउँछ। गल्ती गर्नु ठुलो कुरो होइन। गल्तीमा कसैले माफी माग्दा त्यो मान्छेलाई माफ नगर्नु यो झन् ठुलो कुरो, झन् ठुलो पाप हो। त्यही भएर गल्ती हामीले गर्छौँ तर माफी पनि दिन जान्नुपर्छ। अर्को कुरा तपाईँलाई के भन्छु दर्शकबिन, सधैँभरि हामी मानव जीवनमा सधैँभरि हामी मुस्कुराइरहनुपर्छ। किन थाहा छ? रिसाएर दिएको आशीर्वाद पनि हामीलाई खराब जस्तो लाग्छ, विष जस्तो लाग्छ। तर तपाईँ मुस्कुराएर कसैलाई नराम्रो भन्नुभयो भने पनि त्यो राम्रो लाग्छ। त्यही भएर हामी मानव जीवनमा रिसाउने होइन, सधैँ मुस्कुराइरहनुपर्छ। हामीले कहिले पनि आफ्नो जीवनको तुलना अरूको जीवनसँग गर्नु हुँदैन, किनकि दुई कहानी कहिले पनि एक बन्न सक्दैन। कुनै आफ्नो अडोसी पडोसी भएका राम्रो मान्छेहरूलाई या भनौँ कोही गाडी चढ्छ भनेपछि त्यसको लाइफ कति राम्रो छ, त्यसलाई कति सुख छ, त्यसलाई कति सन्तुष्ट, हामी इत्यादि कुरामा अरूको लाइफसँग हामी आफ्नो लाइफको तुलना गर्छौँ। तर यो कहिले पनि नगर्नुहोला। उसको जिन्दगी जस्तो हाम्रो, हाम्रो जिन्दगी जस्तो उसको कहिले हुन सक्दैन। यदि सबैको मानिसहरूको जिन्दगी एउटै हुन्थ्यो भने त दुःख नै हुन्थेन। तपाईँलाई अर्को उदाहरण म दिन चाहन्छु। सलाईको काँटीको कुरा गर्छु। सलाईको काँटी बनाउने फ्याक्ट्रीको मालिक एउटै हो, होइन? एउटै चिजबाट सलाई बन्छ, एउटै बारुदबाट सलाई बन्छ र डिब्बामा प्याक हुन्छ सलाई र बाहिर मार्केटमा आउँछ। सलाई डिब्बामा धेरै हुन्छ, तर सलाईको पनि आफ्नै काम छ। त्यही सलाईले कोहीले मन्दिरमा अगरबत्ती जलाउँछन्, दिया जलाउँछन्, कसैले चर्चमा क्यान्डल जलाउँछन्, मोमबत्ती जलाउँछन्। त्यही सलाईले कसैले चुरोटहरू जलाउँछन् र त्यही सलाईले कसैले जाडो भएपछि ताप्नको लागि आगो बाल्छन्। त्यही सलाई कसैले आँखामा लाउने गाजल बनाएर लगाउँछन्। त्यही सलाई जसले सबैलाई सानो ठुलो नभनी सबलाई खरानी बनाउँछ र त्यही सलाई हामी मरेपछि हामीलाई जलाउने पनि त्यही सलाई। जबकि एउटै सलाई एउटै मालिकले बनाएको एउटै फ्याक्ट्री र एउटै बारुदबाट बनेको सलाईको यति धेरै फरक, यति फरक छ यसको जीवन भनेपछि हामी त हरेक मान्छेहरू हरेक फरक मान्छेबाट जन्मेको, हाम्रो त न एउटै बा पनि हुनु न आमा पनि, सबैको फरक फरक हुनुहुन्छ भनेपछि कसरी हाम्रो जीवन त्यो मानिसहरूको या भनौँ हाम्रो जीवन एउटाको जीवन जस्तो हुनसक्छ। त्यही भएर कहिले पनि दुई कहानी एक हुन सक्दैन। कहिले पनि एउटै सलाईले यत्रो फरक रूप देखाउँछ भनेपछि हामी त मानिस छौँ, हामी त फरक फरक मान्छेबाट जन्मेको, कसरी हामी एक हुन सक्छौँ? त्यही भएर कहिले पनि आफ्नो जीवनलाई अरूको जीवनसँग तुलना नगर्नुहोला। हरेक मानिसको जीवनमा सुख हुन्छ, हरेक मान्छेको जीवनमा सुख भएको हुन्छ, तर फरक यति हो, ती सुख मान्छेले हाँसेर दिइरहेको हुन्छ, तर हामी ती सुखलाई चाहिँ जिउन जानिरहेको हुँदैनौँ। दर्शकबिनहरू, हामीले कहिले पनि आफ्नो धनको रूपको भनौँ आफ्नो स्थितिको आफूमा घमण्ड कहिले गर्नु हुँदैन। म जस्तो धनी कोही छैन, भनौँ म जस्तो ट्यालेन्ट कोही छैन इत्यादि कुरामा हामीले कहिले घमण्ड गर्नु हुँदैन। आज पो हामी बाँचेको छौँ, धरतीमाथि छौँ, मरेर त सबै धरती तल जानु छ, सबलाई एक ठाउँ हुनु छ। दर्शकबिनहरू, यो कुरा कहिले पनि नबिर्सिनु होला। यो मानव जीवन हो, हजुरलाई थाहा छ नि, जीवनले हामीलाई एक दिन छोडेर जान्छ, बाँकी रहन्छ एउटा सम्झना मात्र, एउटा फोटो, हाम्रो तस्बिर। दुई दिनको जिन्दगीमा मरिलानु के छ र? हामीलाई थाहा छैन को कति दिन बाँच्छ। कमसेकम बाँचुन्जेल सबैसँग हाँसेर बाँच्नुपर्छ। दुई दिनको जिन्दगीमा हामीले कसैसँग घमण्ड होइन। जीवनले हामीलाई छोडेर जान्छ, हामीलाई छोडेर गए पनि यो धरतीमा हाम्रो सम्झनाहरू ताजै रहनुपर्छ। हामी मरेर जाउँला भोलिका दिनहरूमा, तर पनि कोही मान्छेको मनमा ताजा हाम्रो स्मरण यादहरू रहिरहने गरी केही राम्रो काम गरेर जानुपर्छ। हामी मर्दा अरूले दुःख मनाओस्, सुख होइन, शोक मनाओस्, शान्त होइन। त्यही भएर जीवनमा कहिले पनि कसैको मन दुखाउने काम गर्नु हुँदैन। यदि तपाईँको कारणले कसैको मन दुखेको छ भनेपछि त्यसलाई हात जोडेर सरी भन्नुहोस्। यो दुई शब्द बोल्दैमा तपाईँको केही नै जाँदैन। सम्बन्धले हैन। सम्बन्धमा सरी धेरै राम्रो इम्पोर्टेन्ट हुन्छ। सरी बोल्दैमा सम्बन्धहरू जुट्छ, टुट्दैन। त्यही भएर आफूबाट कुनै गल्तीको महसुस भयो भनेपछि त्यो मान्छेसँग सरी भन्नु होला। जीवनमा हामीले कहिले पनि भगवान्सँग यो प्रार्थना गर्नु हुँदैन कि हामीलाई यति धेरै उचाइमा पुर्याइदिऊ या यति धेरै धन सम्पत्ति दिनु कि हामीलाई धरतीमा भएका मानिसहरू यो धरती नै पराइ नै लागोस्। हामीले त्यति धेरै उचाइको कामना पनि कहिले गर्नु हुँदैन। जीवनमा हामीले त्यति धेरै खुसीको पनि कामना गर्नु हुँदैन कि अरूको दुःखमा हामीलाई हाँस उठोस्, अरूको दुःखमा हामीलाई हाँस आओस्। त्यति धेरै खुसीको पनि कामना कहिले गर्नु हुँदैन। जीवनमा हामीले अरूको प्रगतिमा कहिले पनि रिस ईर्ष्या गर्नु हुँदैन र आफू धेरै चतुराई बनेर, आफू धेरै चलाक बनेर अरूलाई भनौँ चलाक गरेर अरूलाई बेच्ने काम या भनौँ अरूलाई ठग्ने काम पनि हामीले लाइफमा कहिल्यै गर्नु हुँदैन। जीवनमा हामीले कहिले पनि हामीलाई संसारले चिनोस्, हामीलाई सबैले चिनोस् भन्ने यस इच्छा राख्नु हुँदैन। श्री भगवान्ले हामीलाई चिनी पुग्छ, भगवान्ले हामीलाई जानिदिए पुग्छ। संसारमा भगवान्ले हामीलाई चिनिने ठुलो कुरो, संसारमा बाँकी अरूले चिनेको त सब देखाउटी मात्रै हो, भगवान्ले साँचो मनले चिन्नुहुन्छ। त्यही भएर संसारमा सबैले चिन्दोस् भन्ने इच्छा होइन, श्री भगवान्ले हामीलाई चिने त्यति भइ पुग्छ। कति दुःखको कुरा छ दर्शकबिनहरू, आजभोलि मानिसहरू सम्बन्ध भनेको त एकअर्काको ख्याल गर्नुको लागि हो, एकअर्काको हेरविचार गर्नुको लागि हो। मान्छेले कुरा बुझ्दै बुझ्दैन। आजभोलिको सम्बन्ध एकअर्काको ख्याल गर्नुको लागि, एकअर्काको प्रयोग गर्नुको लागि, आफ्नो स्वार्थ पुरा गर्नुको लागि मान्छेहरू सम्बन्ध गाँस्छन्, सम्बन्ध बनाउँछन्। एकदम धेरै मतलबको दुनियाँ भइसकेको छ। हामीले जसलाई बढी विश्वास गर्छौँ त्यसले नै हामीलाई धोका दिन्छ। त्यही भएर आजभोलिको सम्बन्ध धोकाको या सत्य हो, सम्बन्ध नै छुट्याउनु गाह्रो छ। जीवनमा जीवन जिउनुको लागि, जीवन चलाउनुको लागि हामीले धेरै बाटोहरू अपनाउनु पर्छ, तर त्यो बाटो कसैको मन दुखाएर जाने नहोस्, कसैको मनमा ठेस पुग्ने बाटो नहोस्। हामीले हरेक आइडियाहरू, हरेक बाटोहरू अपनाउनु पर्छ, तर कसैको मन दुखाउने, कसैको मन दुख्ने बाटो, आइडियाहरू हामीले कहिले पनि अपनाउनु हुँदैन। दर्शकबिनहरू, एउटा कुरा कहिले पनि नबिर्सिनु होला, हामीले यो मानव जीवनमा कसैको मनलाई त्यति धेरै ठेस पनि पुर्याउनु हुँदैन, कसैको मनलाई त्यति धेरै पनि टुट्नु हुँदैन कि भविष्यमा हामीले त्यो मान्छेसँग माफी माग्न एकदम सरम होस् या माफीको लायक नहौँ। हामीले कसैको मनलाई त्यति धेरै पनि दुखाउनु हुँदैन कि हामीलाई पछि क्षमाको कुनै गुन्जाइसै नरहोस्। हामी कुनै कारणले एकदम धेरै खुसी भयौँ भनेपछि भगवान्लाई हामी पुकार्छौँ, भगवान्लाई हात जोडेर भन्छौँ धन्यवाद, म यति धेरै खुसी भएँ। तर थाहा छ, तपाईँको कारणले कोही मान्छे खुसी हुन्छ भने नि तपाईँको लागि भगवान्ले प्रार्थना गर्छ, तपाईँको लागि भगवान्ले हात जोड्छ। त्यही भएर हामीले अरूको खुसीमा, आफ्नो खुसीमा होइन, अरूको खुसीमा आफ्नो खुसी हेर्नुपर्छ, अरूको खुसीमा आफ्नो खुसी ढुन्नुपर्छ। भनिन्छ नि, हामी खुसी हुँदाखेरि भगवान्को प्रार्थना गर्छौँ, तर हाम्रो लागि, हाम्रो कारणले कोही खुसी भयो भने चाहिँ भगवान्ले हाम्रो लागि प्रार्थना गर्नुहुन्छ। हाम्रो यो जिन्दगीमा, हाम्रो यो मानव लाइफमा तपाईँलाई थाहा छ, जिन्दगीमा कति नाताहरू आउँछन्, कति नाता जोड्छन् अनि कति नाताहरू टुट्छन् यो जीवनको अन्तरालमा। तपाईँलाई थाहा छ, हाम्रो जीवनको, हाम्रो यो सम्बन्धको नाता टुट्नुको मेन कारण एउटै छ। मान्छेहरूले नाता टुटाउन चाहन्छन् तर शिर झुकाउन होइन। आफ्नो गल्तीमा हामीले शिर झुकाउनुपर्छ, हामीले शिर झुकाउनुपर्छ आफ्नो गल्तीमा, बेगल्तीमा होइन। हाम्रो संस्कारले हामीलाई झुक्न सिकाउँछ, तर कसैको गल्ती बिना कसैको अगाडि झुक्न होइन। जीवनमा हामी मानिसहरू बारम्बार कुनै काममा हार्न सक्छौँ, हामीबाट बारम्बार कुनै गल्ती पनि हुनसक्छ र हामीले गल्तीको माफी पनि बारम्बार दिन सक्छौँ। तर कसैको मन दुखायौँ, कसैको विश्वास तोड्यौँ भनेपछि त्यो विश्वासको भरोसा बारम्बार हुँदैन। त्यही भएर विचार गर्नुहोला, कसैको पनि मन दुखाउने, कसैको पनि विश्वास तोड्ने काम तपाईँबाट नहोस्, नगर्नुहोला। मानिसमा, मानव लाइफमा सबभन्दा ठुलो भनेको धैर्यता। हामीले सहन सक्नुपर्छ, पर्खन सक्नुपर्छ, धैर्यता गर्न सक्नुपर्छ। कति मानिसहरू भन्छन् नि, भाग्य नै हुनुपर्छ, भाग्यभन्दा ठुलो कर्म, कर्म नगरेसम्म भाग्य कहिले पनि प्राप्त हुँदैन। अनि अर्को कुरा, मानिसहरू भन्छन् भाग्य छ भन्दैमा डोकोमा दुधहरू या त पानी राखेर त्यो डोकोमा पानी अडिन्छ, तर हामीले धैर्य गर्न सक्नुपर्छ। त्यो पानी बरफ बन्नेजेलसम्म हामीले धैर्य गऱ्यौँ भने पक्कै त्यो पानी बरफ बनेर डोकोमा पक्कै पनि अडिनेछ। त्यही भएर मानव जीवनमा हामीले धैर्य नै ठुलो कुरो, धैर्य गर्न सिक्नुपर्छ। हामीले आत्तिनु हुँदैन, धैर्यता जीवनलाई सधैँभरि कायम गरेर राख्नुपर्छ। जुन मान्छेसँग धैर्यता हुन्छ त्यो मान्छे कहिले पछि पर्दैन जीवनमा। जीवनमा तपाईँले कुनै एउटा नयाँ काम गर्ने सोच्नुहोस्, नयाँ काम गर्ने आँट गर्नुहोस् या नयाँ कुनै काम गर्नुहोस्, दुनियाँले तपाईँलाई औँला उठाउँछ, ए यस्तो यो काम हुन्न, त्यो काम। जब जुन कामदेखि तपाईँलाई सफल मिल्छ नि, ती औँला उठाउनेहरू पनि तपाईँको अगाडि शिर झुकाएर राम्रो छ, एकदम राम्रो भयो भनेर झुक्ने गर्छन्। त्यही भएर अरूको कुरामा होइन, आफूमा आत्मनिर्भर हुनुहोला, अरूको कुरामा होइन, आफूमा विश्वास गर्नुहोला, आफूमा भरोसा सधैँभरि राखिराख्नुहोला।
कहिले पनि पराई मान्छेलाई, अन्जान मान्छेलाई हेला गर्नु हुँदैन। तपाईँलाई थाहा छ, कतिपय कुरामा त आफ्नै मान्छे नि पराई भइदिन्छ अनि नसोचेको मान्छे नि त्यो दुःखमा काम लाग्दिन्छ। जिन्दगीका बाटोहरूमा हामीले आफै नै हिँड्नुपर्छ, आफै नै अगाडि बढ्नुपर्छ। तपाईँको दुःखमा सुखमा सबैले साथ दिन्छ, तर तपाईँको त्यो दुःखमा कोही नै आउँदैन। सिर्फ तपाईँलाई एउटा सान्त्वना मात्रै दिन्छ, तर तपाईँको साथ दिँदैन। त्यही भएर यो जिन्दगीको लडाइँमा हामी एक्लै नै लड्नुपर्छ। त्यही भएर अरूको आश र भरोसा गर्ने होइन, आफैमा भरोसा गर्नुहोला, आफैमा आत्मबल बढाउनुहोला। हरेक तपाईँको इच्छाहरू, सबै चाहनाहरू पुरा हुनेछन्। त्यसमा म तपाईँलाई यो भन्न चाहन्छु कि हामीले मानव जीवनमा कसैलाई पनि धोका दिनु हुँदैन, एकदम ठुलो पाप हो। र अर्को कुरा, जसलाई हामी धोका दिन्छौँ यो एउटा ऋण हो। हामीलाई यो ऋण कसैले न कसैले चुक्ता गर्छ। तपाईँ विश्वास गर्नुहोला, मान्नुहोस् नमान्नुहोस्, आफूले अनुभव गर्नुहोला। हामीले आज कसैलाई धोका दियौँ भनेपछि यो ऋण हुनेछ र अर्कोले नै हामीलाई कुनै दिन न कुनै बेला पक्कै धोका दिनेछ। त्यही भएर मानव जीवनमा धोका होइन। यदि तपाईँ बाध्यवश कसैबाट टाढा हुनु पर्यो भने दुई हात जोडेर उसँग सरी भन्दै आफ्नो गल्ती रियलाइजहरू गर्दै टाढा हुनुहोला, ऋण कहिले नराख्नुहोला। दर्शकबिनहरू, आजको भिडियो चाहिँ यति नै। यदि तपाईँलाई भिडियो अनि जानकारी मन पर्यो भनेपछि आफ्नो आफन्तमा, भाइ बहिनीहरूसँग सबैमा सेयर गर्न नबिर्सिनुहोला। अब कोही साथी हाम्रो च्यानलमा पहिलोचोटि आउनुभयो भने प्लिज च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिदिनु होला, साथमा रहेको बेल आइकनलाई दबाउन नबिर्सिनु होला। आजको भिडियो यति नै। तपाईँहरूले सोचेको सबै कुरा पुगोस्, तपाईँलाई राम्रो होस्, तपाईँले गरेका सबै कामहरूमा सफलता मिलोस्। म यही भन्न चाहन्छु। हाम्रो युट्युब टिम सबै हस्त, जय नेपाल।